सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म ज्योति थुलुङ र हाम्रो यहाँ हुनुहुन्छ भाइको नाम सचिन मुखिया र उहाँ चाहिँ एउटा हाम्रो यहाँ मुक्तिधामको एउटा प्रेसिडेन्ट हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ एउटा ठुलो भक्त पनि हुनुहुन्छ है।
मेरो सचिन मुखिया, म प्रेसिडेन्ट पनि हो, भक्त पनि हो। हजुर
र जुन तपाईँलाई मैले विगत केही दिन अघि पनि तपाईँलाई मैले यहाँको अपडेट हालेको थिएँ है। र अब चाहिँ हामीले यो बाटोलाई चाहिँ हामीले के पहल गरेको छौँ भने तपाईँलाई म यही भिडियो मार्फत नै भन्न चाहन्छु। जति पनि बाटोसँग हिँड्नुहुन्छ र जतिले पनि मुक्तिधामसम्म जानको निम्ति केही हदसम्म सहयोग होइन, सिमेन्ट बालुवा गिटी केही पनि हामी सबैले सहयोग गर्ने र अब हामीले यो जुन मुक्तिधामसम्म जाने जुन चाहिँ एक टर्निङ छ यसलाई हामीले चाहिँ श्रमदानको हिसाबले काम गर्ने हामी भयौँ भन्ने तपाईँहरूलाई हामी एउटा जानकारी गराउन चाहन्छु। हामीले देखिरहेको तपाईँ एउटा यहाँ हाम्रो मुक्तिधामको एक ठुलो भक्त पनि हुनुहुन्छ है, हामीले तपाईँलाई देखिरहेको। र आज हामीले जुन चाहिँ आज भन्दाखेरि केही दिन अघि हामीले एउटा यो बाटोको अपडेट पनि हालेको थियौँ होइन।
हजुर
र आज तपाईँको यो मुक्तिधाम जाने बाटो सँगसँगै हाम्रो बिजनबारीसम्म क्षेत्रका जो मानिसहरू यो बाटोमा यातायात गर्ने गर्छ है, तपाईँहरू पनि डेली नै देखिरहनु भएको छ। र आज यो बाटो सम्बन्धी नबनिँदाखेरि यो जुन चाहिँ नाली ब्लकेज भएको हुँदा तपाईँ यसमा किन नबनेको भन्ने तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
अब यो हामी अब मेन अब यो बाटो चाहिँ अब एकदम मुक्तिधाम भन्दा पनि अब यो शमशान घाट होइन, अब मान्छेको लास्ट अन्तिम यात्रा नै यहाँसम्म हुन्छ।
ज्यू,
अब हामीले अब कतिपल्ट यो सरकारलाई पनि हामीले भनेको त्यो बाटोको विषयमा है, म्युनिसिपालिटीमा पनि खै अब यो बर्खाको कारणले गर्दाखेरि मनसुनको सिजनले गर्दाखेरि नबनाएको हो कि अब यो।
यो त तपाईँको हामीले देख्दाखेरि त मनसुन अगाडि पनि हामीले विन्टर सेसनमा पनि यस्तै दिएको थियौँ नि।
हजुर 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 त्यति बेला चाहिँ हल्का त हाम्रो यो सपन दाले चाहिँ उसकै यो बाटोको काम हुँदा टालटुल चाहिँ गरिदिएको थियो। यो टर्निङहरू चाहिँ सिमेन्टकै यो टर्निङ के हो ल्यान्डस्लाइड हुँदाखेरि उसकै कामको उयसले चाहिँ सपन दाले गरिदिएको थियो अलिअलि।
ज्यू ज्यू ज्यू।
अन्त यहाँ चाहिँ अब यो कति यो नालीहरू ड्रेनहरू ब्लक भएर पानी चाहिँ यहीँ कुद्छ नि त। अब यो चाहिँ अब हाम्रो अब कतिपय अब है अब बासिन्दाको गल्तीले गर्दा पनि होला, आफ्नो घरको अगाडिमा त आफूले नै सफा गर्नु पऱ्यो नि त, बाहिरको मान्छे आएर गरिदिँदैन। अब कति त्यही कारणले गर्दा पनि अब बाटोहरू चाहिँ यसरी बिग्रेको हो। त्यही कमजोरीले नै गर्दाखेरि आफ्नो ड्रेनहरू यहाँनिर बाटो बाटोमा उयोहरू छ, ब्लकहरू भन्छ, बाटोमै कुद्छ पानी। अब पानी पऱ्यो त यो बाटोमै डल्लै कुद्छ, अब शमशानसम्म नै बाटो खराब छ।
यही पानी भागेर चाहिँ त्यहाँ त्यस्तो भएको नि त होइन।
हजुर हजुर पानीको कारणले गर्दाखेरि डल्लै हाम्रो त्यो बाटोको त अब तपाईँहरूले हेर्नु पऱ्यो भने माथि बजार जिडिनेसदेखिको ओह्रालो यहाँसम्म शमशान घाटसम्म नै तपाईँको बाटोको अवस्था चाहिँ यस्तो छ। अब यो अब मेन पानी पऱ्यो भने चाहिँ बन्द पनि हुने सम्भावना छ यो टर्निङ र माथिल्लो टर्निङ, माथिको टर्निङमा।
यो तपाईँलाई म एउटा यहाँबाट के भन्न चाहन्छु भने एउटा हामी म पनि एउटा सोसियल वर्कर है, तपाईँ एउटा यहाँको हाम्रो मुक्तिधामको एउटा ठुलो भक्त हुनुहुन्छ र प्लस तपाईँ एउटा ड्राइभर पनि हुनुहुन्छ है। र तपाईँ र हाम्रो पहलमा, तपाईँ र हाम्रो कोसिसमा केही बरु अब त्यसमा म पनि सघाउँला होइन, म पनि
हजुर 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 हामीले हजुर अब गरिरहेको छ। हामीले अस्ति पनि अब यहाँकै भाइहरू छ हाम्रो यहाँ किसान भाइहरू, उनीहरूले भनेर अब दा यो गर्नुपर्छ, हामीले यो गरौँ भन्दाखेरि चाहिँ मैले भने भाइ एक दुई दिन पर्खन, पानी रोकिहाल्योस्, हामीले अब सिमेन्ट हाल्यो पनि प्लातपुत बनाइदिइहाल्छ यहाँ हो।
हजुर।
त्यसले गर्दा चाहिँ अब जुन दिन राम्रो दिन हुन्छ त्यो दिन गरौँ भनेर चाहिँ यहाँकै भाइहरूले भनिरहेको थियो हामीलाई। अन्त यहाँ अब पिकअपहरू पनि आउँछ, उनीहरूले पनि गर्छु भनिरहेछ अब होइन। अब यो पानीले गर्दाखेरि चाहिँ अब यहाँ अड्किरहेछ, अब सिमेन्ट हाल्यो पनि बगाइदिइहाल्छ पानीले, पानीमा अब कस्तो खालको पर्छ पर्छ है, त्यसले गर्दा चाहिँ अड्किरहेछ। नभए चाहिँ यहाँको हाम्रै भाइहरू युथहरू छ होइन, उहाँहरूले पनि अस्तिदेखि भनेको हामीलाई किसान भाइहरूले, दा यो बाटोको विषयमा चाहिँ उयो गरिहालौँ भनेर। यहाँ बाटो चाहिँ बनेको राम्रो खास, किनभने पनि अब बिचरा मलामीलाई आउनु लास गाडी है आउनु अप्ठ्यारो, अब उतल उयो झन् तपाईँको जानै नसक्ने भइसकेको छ बाटोहरू।
जुन चाहिँ ज्यू
तर हाम्रो अब यहाँकै पार्षद छ हाम्रै साथी नितेश साथी होइन, उहाँले पनि अब कति त अब गाउँमा गरि नै राखेको छ यत्रो अब होइन दिनसम्म गर्नु नै आइरहेछ।
ज्यू।
हामीले अस्ति एकपल्ट पनि भन्नु त भनेको थियो उहाँलाई पनि है, उहाँले पनि भनेको थियो अब अहिले पानीको कारणले बाटोहरू अब हुँदैन पनि अहिले कामहरू डाबरको भनेर भनेको पनि थियो। अब हेरौँ अब एकपल्ट हामी फेरि गएर भन्छु है, उहाँले के हामीलाई सहयोग गर्छ, नत्र हामी आफ्नै अब यो फन्डबाटै मुक्तिधामकोबाट कति जति पनि अब यहाँ कुद्ने सबै चालकहरूले नै हामी सहयोग गर्छु भनिरहेछ हामीलाई, सिमेन्ट दिनेहरू पनि छ हामीलाई। र हामीले अस्ति नै अब सिमेन्ट हामीलाई सपन दाले नै 4 बोरा दिन्छु लो तिमीहरूले यति चाहिँ गर भनेको थियो। अब त्यति बेला पनि पानीले नै गर्दाखेरि चाहिँ अड्केको यो चाहिँ।
अब यसो गरौँ न त है, के भने हामीले यो जुन यातायातको लागि चाहिँ जो हाम्रो अब चियाबारीको जति पनि गाडीहरू छ बरु हामी एक दिन दुई दिन बन्द गर्छौँ है। अब मुक्तिधामलाई त रोक्न सकिँदैन होइन।
हजुर
अथवा अरू जुन गाडी घोडा जति पनि बाइक छ उनीहरू टोटल बन्द गरेर चाहिँ बरु तपाईँहरू जुन चाहिँ मुक्तिधामको टिम भयो, तपाईँको कतिजना हुन्छ ड्राइभर एसोसिएसनहरू जति पनि छ र त्यसमा म पनि त्यसमा मेरो पर्सनलमा पनि म सहयोग गर्छु है।
हजुर
र हामी यसलाई श्रमदानको हिसाबले यसलाई केही काम चलाउको लागि काम गरौँ न भन्ने तपाईँलाई के लाग्छ?
हजुर यो चाहिँ राम्रो, हजुर गरिदिनु, हजुर राम्रो कुरो हो। हजुर हजुर त्यसो गर्दा हुन्छ नि त, कहिले हुन्छ हो।
त्यसै गरौँ त होइन।
अब बनाएपछि अब यो र माथिल्लो उयो टर्निङमै छ दुइटा हो।
ज्यू ज्यू ज्यू।
अब यो किनभने यो बनाएको चाहिँ राम्रो हो, यो शमशान लास्ट अन्तिम यात्रा मान्छेको यहीँ हो है।
Okay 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 okay
अब दार्जिलिङको त अब यो त ठुलो जग्गा हो नि त।
okay okay.